यिनी हुन् पोखरामा बसोबास गर्दै आएका विक्रम पोखरेल। आफ्नो परिचय गोप्य राखेर कहिले टिकटकमा सिङ्गर राजेन पोखरेल राख्छन् भने कहिले विक्रम पोखरेल। केही समय अघि यी विक्रम पोखरेल भन्ने व्यक्ति बहराइनमा बसोबास गर्दै आइरहेका थिए। आफूलाई दुःख परेको भन्दै एक नारीबाट पैसा लिएका थिए भने अहिले यी विक्रम पोखरेलले पैसा फिर्ता मागिस् भने तेरो परिवारलाई खत्तम गरिदिन्छु भन्दै धम्काइरहेका छन्। दर्शकबिन, एकचोटि यो आवाज सुन्नुहोस् त।
जा माया छिनी पठा कास्की प्रहरीले मलाई नचिनेको छैन, जा माया छिनी पठाऊ। तँलाई आइज माया छिनी तँलाई मैले के गर्छु भन्नुपर्छ त।
जापानमा बसोबास गर्दै आएकी ती नारीको छोरीलाई मार्छु भन्दै धम्काइरहेको र म्यासेज गरिरहेका छन्। जापानमा उनका आफन्तजन र इष्टमित्र भएको कुनै दिन बाहिर हिँड्दा तेरो ज्यान खत्तम गरिदिन्छु भन्दै धम्काइरहेका छन्। गाउँमा बसोबास गर्दै आएका ती नारीका परिवारलाई थर्काउँदै तेरो घर ठेगाना बता, तँलाई राति नै सिद्ध्याउँछु भन्दै धम्काइरहेका छन् भने पैसा तेरो छोरीको दिन्न र तेरो परिवारलाई खत्तम गर्न आउँदैछु म भनेर ती परिवारलाई थर्काइरहेका छन्। साइबर ब्युरोमा पनि हालिसकेको छ, तर साइबर ब्युरोले अहिलेसम्म रेखदेख नगरेको र साइबर ब्युरोले न्याय नदिए जस्तो देखिन्छ। दर्शकबिन, हो विदेशमा रहेको नारीहरूलाई थर्काउने यी विक्रम पोखरेल जस्तो पिसासुहरू धेरै छन्। दर्शकबिन, तपाईँ हामीले बुझ्नुपर्छ। सामाजिक सञ्जाल टिकटकमा भाइरल भएका भिडियोको आधारमा पक्राउ गर्ने नेपालको प्रहरीको ऐन कानुन बनेको छैन हरे। दर्शकबिन, विदेशमा रहेका हाम्रा चेलीहरू चरित्र हत्या भयो भनेर साइबर ब्युरोमा केस गर्छन्। केस गर्दाखेरि साइबर ब्युरो भन्छ तँ स्वयं यहाँ आउनुपर्छ र केस गर्नुपर्छ। प्रहरीलाई हाम्रा टिमका मित्रहरूले फोन गरेर सोधे, एउटा नारीलाई मर्नु र बाँच्नु बनाइएको छ, के गर्ने हो भनेर भन्दाखेरि स्वयं व्यक्ति आउनुपर्छ। के लास लिएर आउने हो त नेपालमा बाकसमा हालेर? के न्याय कानुन भन्ने सबैलाई लाग्दैन? के कसैले यदि आफूलाई आपद विपद पर्यो, म विदेशमा छु, आउन मिल्दैन भन्ने कुरा थाहा पाएपछि प्रहरी भन्छ स्वयं व्यक्ति आउनुपर्छ। कस्तो लज्जास्पद कुरा हो। सुदन गुरुङ हाम्रा गृहमन्त्रीलाई मेरो प्रश्न, मैले विगतमा पनि भनेकै थिएँ, भोटको आधार बनाएर जनतालाई ठगी गर्दै हिँडिरहने जस्तो नदेखाउनुहोस् कृपया। मैले आफूले स्वयं भोगेको कुरा तपाईँको माझमा मैले प्रस्तुत गरिरहेको छु। हो, मलाई पक्राउ गराइयोस्, तर म तयार छु हुनका लागि। ती नारीलाई यति न्याय मिलेन भने हामी जतिसम्म गिर्नुपर्छ गिर्न तयार छौँ। यो भिडियो तपाईँले हाम्रा प्रहरीलाई ट्याग गरिदिनु होला। अति गर्नु, अत्याचार नगर्नु भन्छन्। हो, हाम्रा नेपालको प्रहरीले अति नै गरेको छ अनि अत्याचार पनि गरेको छ। साइबर ब्युरोमा केस हुँदा किन पक्राउ गरेन ती विक्रमलाई? हाम्रो प्रश्न प्रहरीलाई पनि छ। हाम्रा टिमका व्यक्तिहरू गएर स्वयं साइबर ब्युरोमा पुगेका थिए उजुरी लिएर, हामी गर्छौँ, हामी गर्छौँ, गर्छौँ त कहिले, समय कहिले? ती व्यक्तिहरू मार्छु र काट्छु भनेर धम्काइरहेका ती पिचासुहरूले भोलि बाकसमा फर्केका ती नारीहरूलाई न्याय दिने हो त नेपाल सरकारले? यो तपाईँ हामीले पनि बुझ्नुपर्छ। दर्शकबिन, विगतमा केपी शर्मा ओली प्रधानमन्त्री हुँदा न्याय दिएका थिए, पत्रकारहरूले पनि केही हराएका व्यक्तिहरूलाई खोजी खोजी ल्याएका थिए। तर अहिले प्रहरी भन्छ बालेन शाह आएपछि त्यस्ता चिजहरू परिवर्तन भयो। प्रहरीले गर्छ, प्रहरीले गर्छ चाहिँ के? स्वयं व्यक्तिले उजुरी दिँदा पनि अहिलेसम्म पक्राउ नभएपछि प्रहरीले गर्छ चाहिँ के? अन्याय भयो, धेरै नै अत्याचार भयो भनेर हामीले कास्की प्रहरीलाई पनि फोन गर्यौँ। कास्की प्रहरी भन्छ आएर उजुरी दिन सक्नुहुन्छ, पक्राउ पनि हुन्छ, तर यदि साइबर ब्युरोले हामीलाई अधिकार दियो भने। अझ पनि साइबर ब्युरोले त्यो केसलाई नहेरे जस्तो देखिन्छ। दर्शकबिन, जसरी हुन्छ यी व्यक्तिलाई पक्राउ गर्नुपर्छ। तपाईँलाई म सबै कुरा खुलाउने छु के भएको थियो वास्तविकता भनेर। सुन्दा अचम्म लाग्ला, तर यो सुन्दा पनि सहजै सुनिन्छ, तर यसमा यो घटनामा विस्तृतमा सुन्नुभयो भने तपाईँको मन ढुकढुकी धेरै नै काप्नेछ। ती नारीको छोरीलाई जापानमा थर्काएर म्यासेज गर्दै विक्रम पोखरेलले भन्छन् तेरो जिन्दगी बर्बाद भयो। नाङ्गो तस्बिरमा फोटो जोडेर ब्ल्याकमेलिङ गर्दै फोटो पठाउने, कहिले चरित्र हत्या गरेर तँलाई मर्नु र बाँच्नु बनाउँछु भन्दै धम्काउने, आफन्त इष्टमित्रलाई गाली गलौज गर्ने, पैसा माग्ने, फेक टिकटक आइडी र फेक फेसबुक आइडी बनाएर ती नारीको पिक्चर लाएर जथाभावी बोल्ने, ती नारीले कहिल्यै नचिनेका व्यक्ति केटाहरूलाई फोन गर्ने, फेक टिकटक।
आइडीबाट म्यासेज गर्ने अनि प्रोफाइलमा ती नारीको नम्बर राखिदिने, यति दिस भनी यस्तो काम गर्छु, भिडियो कलमा आइज भन्न पनि भ्याएका छन् यी विक्रम पोखरेलले। हो, सामाजिक सञ्जाल टिकटक सपोर्टिभ ग्रुपको नाममा भिख माग्दै बसिरहेका केही माया तामाङ जस्ता व्यक्तिहरू पनि छन्। दर्शकबिन, यिनीहरूले नेपाल सरकारसँग कुनै दर्ता गरेका छैनन्। भिख मागेर दुखी गरिबलाई सहयोग गर्ने भन्दै आश्वासन दिन्छन् र आफ्नो खातामा पैसा हाल्छन्। अहिलेसम्म कतिले पाए, कति दुखी गरिबले पाए भन्ने कुरा ठ्याक्कै थाहा छैन। दर्शकबिन, अहिलेसम्म देखाउनु नसकेको ती माया तामाङ जस्ता व्यक्तिहरूले एकाउन्टमा पैसा कति जम्मा गरेका होलान्। सोझा सजा नेपाली विदेशमा रहेकाले दुखी गरिबलाई सहयोग गर्ने भनेर पठाएको पैसा माया तामाङ र विक्रम पोखरेल जस्ता व्यक्तिहरूको खातामा धमाधम पसिरहेको छ। नेपाल सरकारमा दर्ता नभएका टिकटक सपोर्टिभ ग्रुपमा को को छन् त, आउनुहोस् हेर्नुहोस् एकचोटि यो भिडियो। अहिले तपाईँले देख्नु भइरहेको यो भिडियोमा तपाईँले को कोलाई चिन्नुहुन्छ? हो दर्शकबिन, तपाईँको माझमा हामी एकाएक यिनका नामहरू सहित यिनका ठेगाना लिएर आउनेछौँ। हामी खोल्नेछौँ वास्तविकता कहाँबाट हुन्, कसरी उठाइरहेका छन् भनेर दोस्रो भिडियोमा तपाईँको माझमा हामी लिएर आउनेछौँ। नेपालको कानुन दैवले जानुन् भन्छन्। हो दर्शकबिन, हामी पनि पर्खाइमा छौँ। प्रहरीले विक्रम पोखरेललाई पक्राउ गर्ने हामीलाई आश्वासन दिएको छ। यदि विक्रम पोखरेल पक्राउ भएनन् र ती नारीले न्याय पाएनछन् भने जनतालाई छारो हालेर आफू राम्रो पदमा पुगेपछि जनतालाई आश्वासन दिएर यो पनि गर्ने त्यो पनि गर्ने भन्दै भोटको एउटा भाँडो बनाए जस्तो मात्रै देखिन्छ। दर्शकबिन, प्रहरीको हातमा पुगिसकेको केसलाई अहिलेसम्म फाइल नपल्टाएर कहिले पक्राउ गर्छ भन्ने हामी पनि प्रतीक्षामै छौँ। दर्शकबिन, यस्तो व्यवहार गर्ने व्यक्तिहरूलाई सोसल मिडियामा fake Facebook ID, fake TikTok ID बनाएर चरित्र हत्या गर्ने व्यक्तिहरूलाई कस्तो सजाय हुनुपर्छ, तपाईँको मनमा के लाग्छ? तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकबिन, तपाईँले यो भिडियो कहाँबाट हेरिरहनु भएको छ? यदि तपाईँ इन्स्टाग्राम, फेसबुक र टिकटकबाट हेरिरहनु भएको छ भने हामीलाई फलो गर्नुहोला। त्यसै गरी युट्युबमा हेरिरहनु भएको छ भने हामीलाई सब्सक्राइब गर्नुहोला। फेरि अर्को भिडियोमा भेटौँला भन्दै तपाईँको माझबाट म बिदा हुन चाहन्छु। नमस्कार।
3DI media 24 घण्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।